दर्शकहरू धेरै धेरै स्वागत छ प्रदेश नम्बर 2 को बारा जिल्ला स्थित फेटाबाट म सन्तोष देउजा। दर्शकवृन्द, एउटा दुःखद खबरका साथ हामी उपस्थित भएका छौँ। दर्शकवृन्द, बाराको फेटा गाउँपालिका 4 बतरा स्थित एक घरमा भट्टी सञ्चालक 40 वर्षीय जोगा मुखिया विन, त्यसैगरी 12 वर्षीय छोरी सुमन कुमारी, उनका भाइ 35 वर्षीय महेन्द्र मुखिया, महेन्द्र मुखियाकी पत्नी 30 वर्षीय लालमुनि देवी र 50 वर्षीय एक भारतीय नागरिकको मृत्यु भएको छ। एकै दिन एकैसाथ 5 जनाको मृत्यु भएको छ। दर्शकवृन्द, यो दुःखद खबर लिएर हामी आएका छौँ। दर्शकवृन्द, तपाईँले मेरो पृष्ठभूमिमा सुनिरहनु भएको छ, यहाँ रुवाबासी चलिरहेको छ, चिच्यावार चलिरहेको छ, कारुणिक दृश्य वातावरण यहाँ बनिरहेको छ र घटना कसरी भयो यो सम्बन्धमा हामीले आज तपाईँलाई यो भिडियोमा पुरा देखाउनेछौँ। दर्शकवृन्द, विद्युत प्रवाह भएर अथवा भट्टी सञ्चालन गर्दै गर्दाखेरि चाहिँ निसासिएर अथवा कसरी भयो यो घटना एउटा रहस्यमय घटना बनेको छ। दर्शकवृन्द, 5 जनाको यो तपाईँले देखिरहनु भएको छ जुन घर, यही घर हो जहाँ 5 जना मृत अवस्थामा भेटिएका छन्, फेला परेका छन्। र हामी यहाँ केही स्थानीय वासीको भनाइ लिनेछौँ घटनाको बारेमा र त्यससँग सम्बन्धित विभिन्न व्यक्तिहरूसँग म कुराकानी गर्नेछु। सुरुवातमा तपाईँ आउनुहोस्। तपाईँको नाम के पर्यो?
नाम केशव मुखिया।
तपाईँ यहाँकै हुनुहुन्छ? तपाईँ यो घर चाहिँ खासमा कसको थियो?
हो, जोगा मुखियाको।
हो, जो अहिले उहाँको चाहिँ मृत्यु भयो होइन?
हो,
यहाँ घटना कसरी भयो भन्ने तपाईँलाई लागेको छ?
यो भटेको चलते।
भनेको यहाँ चाहिँ मदिरा भट्टी थियो,
हो,
मदिरा भट्टी थियो। अनि त्यसपछि यहाँ चाहिँ परिवारमा कति सदस्य बस्थे पहिला?
पहिला सदस्य छ त्यो 4 2 6, 6 12 1 13 आदमी।
13 जना बस्थ्यो।
हो,
अनि अहिले बाँच्नेहरू चाहिँ कतिजना छन् यहाँ तपाईँलाई थाहा भएको अनुसार?
बाँच्न जाने 4 1 5 7 जना।
7 जना बाँचेका छन् अहिले होइन? हस्, यो घटनासँग सम्बन्धित रहेर यो क्षेत्रमा चाहिँ पर्ने जुन इलाका प्रहरी छ त्यसको हाम्रो यति बेला हामीसँग सैसा पनि हुन्छ। म उहाँसँग थोरै यहाँनिर जानकारी दिन चाहन्छु। सैसाब, कृपया तपाईँको क्षेत्र रहेका गर्दै सैसाबको मैले चाहिँ नेम प्लेट नदेखेकाले सरको शुभ नाम के पर्यो?
म प्रणानी अशोक कुर्मी, सीमा प्रहरी चौकी छतवा।
सर, यो घटनाको बारेमा तपाईँले जानकारी दिनुहोस् न।
अब यो घटना कस्तो हो भने हामीले 7:44 जानकारी पायौँ कि मान्छे मऱ्यो रे भन्ने खालको वडा अध्यक्षले मलाई फोन गर्नुभयो।
हजुर हजुर, भनेको हिजो साँझ 7:44मा।
हिजो बेलुकातिर 7:44मा थाहा पाइसकेपछि हामी आएर चाहिँ जनप्रतिनिधिको रोबरमा, त्यतिकै घरमा पस्नु पनि भएन, जनप्रतिनिधिको रोबरमा गएर हेऱ्यौँ।
हो,
हेर्दाखेरि चाहिँ के थियो भने भर्खरै बनाएको चाहिँ अहिले सुनियोजित तरिकाले अवैध भट्टी सञ्चालन गर्ने नियतले चाहिँ बनाएको चाहिँ देखियो।
हजुर,
भर्खरै 2-4 दिनको कुरो हो यो बनाएको चाहिँ। अनि यसो हेर्दाखेरि 4-5वटा चाहिँ लिमासेर शवहरू चाहिँ देखियो। चाहिँ यति नै हो भने यकिन गर्न सकिएन। पछि चाहिँ हाम्रो रिपोर्टिङ घटनास्थललाई सुरक्षित गऱ्यौँ, घेराबन्दी गऱ्यौँ। गरेपछि हाम्रो चाहिँ रिपोर्टिङ टिपोर्टिङ कुराहरू भए। त्यसपछि हाम्रो अनुसन्धान टिम आयो, उहाँहरू चाहिँ अनुसन्धान गरेर लिमासेर सबै फुटाएर चाहिँ पुरैबाट चाहिँ त्यो के रहेछ भने इँटाले बारिएको अवस्था छ।
हजुर
अलि सुत्ने कोठाबाट मात्र त्यसमा छिर्ने 1.5 फिट जतिको चाहिँ छिर्ने मात्र एउटा भन्छौँ नि हामी झ्यालको ऊ जस्तो बनाएको थियो, तर चाहिँ त्यसमा चाहिँ चढ्ने निस्किने एकदम अप्ठ्यारो रहेछ।
हजुर हजुर,
अनि यिनै कुराहरू हुन्। अब यो कसरी भयो त्यहाँ निसास्ने अवस्था, हामी दुईजना त्यसलाई उद्धार गर्नको लागि, निकाल्नको लागि, त्यो शवलाई निकाल्नको लागि दुईजना पसाएको थियौँ।
भनेको त्यहाँ निसासिने अवस्था छ सर त्यहाँभित्र?
1 मिनट पनि त्यसमा बस्न सकिएन, यति चाहिँ त्यसमा ग्यास थियो, त्यो पनि हुनसक्छ।
भनेको 5 जनाको सर सब कस्तो अवस्थामा थियो?
त्यही एकपछि अर्को अर्को पछि चाहिँ लडेको अवस्था थियो, जसरी हुन्छ नि कुनै मान्छे चाहिँ खप्टिएको अवस्थामा
ए, खप्टिएरै तपाईँको लडेको अवस्था थियो सबै शवहरू चाहिँ, 5वटा शव।
सबै थियो।
यो घटना के तपाईँको प्रारम्भिक अनुसन्धानले के भन्छ सर? यो निसासिएरै भयो अथवा यो सुनियोजित रूपमा भयो, के हो सर यो?
यो अनुमान गर्न सकिन्छ कि अब ग्यासले हुनसक्छ भने अब त्यो अनुसन्धानको पार्टहरू हुन्।
हजुर हजुर।
अब त्यो अनुसन्धान भइरहेछ, पोस्टमार्टम हुन्छ, पोस्टमार्टमले के भन्ला सोही अनुसार चाहिँ।
अहिले सब चाहिँ कहाँ छ सर?
अहिले चाहिँ अस्पतालमा हामीले पठाइसकेको छ, राति नै पठायो।
जिल्ला अस्पताल कलैयामा।
राति प्रमुख जिल्ला अधिकारीजी, हाम्रो एस साहब, डिएस साहब, अनुसन्धानको सशस्त्रको एसपी साहब, अनि अस्पतालको टिम, अनि यो तपाईँको विद्युतको टिम, यो करेन्ट लागेर पनि हुनसक्छ भन्ने अलिकति शङ्का पनि लाग्यो। त्यही भएर हामीले विद्युतलाई पनि बोलाएको।
हजुर
सबै कुराहरू चाहिँ अनुसन्धान भइरहेछ, कुन माध्यमबाट कसरी हुन गएको हो यो अब भनिने अवस्था छैन। यही कारणले चाहिँ यसरी भएको हो भने तर अनुमान गर्न सकिन्छ निसासिएर ग्यास चाहिँ धेरै थियो।
हजुर
त्यो फुटाउँदाखेरि यति ग्यास निस्किएको थियो कि चाहिँ यिनै कुराहरू हुन्।
हजुर। जस्तो सर अहिले यो घरमा अब मेन गार्जियनको यसरी मृत्यु भइसकेपछि यो बालबालिकाहरू पनि यहाँ रहेको भन्ने कुरा हामीले थाहा पाएका छौँ। को को छन्, उनीहरूको चाहिँ अब सुरक्षा के भइरहेको छ?
अब यो कस्तो छ भने तीन दाजुभाइ, जेठो दाजु चाहिँ माछा मार्न हिसाबले यता कतै काम विशेष बाहिर गएको अवस्था थियो भने त्यसको चाहिँ चारवटा बच्चाहरू छ, त्यो पनि चारवटा त्यो बालिका नै हो, त्यो छुट्टिएर बसेको अवस्था छ।
हजुर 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 हजुर
यही फुसको घर हो।
हजुर
अनि दुई दाजुभाइ चाहिँ यसमा बस्थ्यौँ।
हजुर।
खानपिन चाहिँ एउटै नभए पनि छुट्टै छुट्टै खाना बनाएर खाए पनि चाहिँ काम चाहिँ यिनीहरूको एउटै थियो। काम भनेपछि कुनै कामहरू चाहिँ आफ्नो मिलेर गर्ने, बस्ने चाहिँ सङ्कोलमा बस्ने चाहिँ थियो।
सङ्गोलमा बस थियो।
अब यिनीहरूको चाहिँ अब यो घटना घटिसकेपछि सुरक्षाको हकमा कुरा गर्दाखेरि हामीले जनप्रतिनिधिको रोबरमा अब तत्काल यसलाई तल्चा चाहिँ लगाइराख्ने, अनि त्यो जेठोको बुहारीलाई भाउजूलाई साँचो हामीले चाहिँ वडा अध्यक्षको रोबरमा दिइदिएको र गस्ती पेट्रोलिङ हामी नजिक पटक पटक आइरहेछौँ, हेरिरहेछौँ।
हजुर। हिजोदेखिबाट यो तपाईँले चाहिँ अति संवेदनशील एरिया भएका तपाईँहरू आइरहनु भएको छ अहिले, होइन?
हामी चाहिँ हाम्रो रातभरि यहीँ ड्युटी थियो। अरू कुराहरू पनि बुझ्ने हेर्ने सबै कामहरू भइरहेछ।
भनेको यो अन्य कुनै कारणले यो मृत्यु भएको हुन सक्ने भन्ने तपाईँलाई लाग्दैन?
अब यो बाहिरी केही त्यस्तो अवस्थाहरू देखिएन, रगत बगेको, टुटेको, फाटेको, च्यातिएको, कटेको, घाउ केही पनि देखिया छैन भनेपछि अनुमान गर्न सकिन्छ।
हजुर। घाउ चोटपटक केही पनि छैन? छैन।
त्यो पनि यही नै हो भन्ने अहिले अवस्था छैन। पोस्टमार्टमले के खुलाउला सोही अनुसार हुन्छ, अनुसन्धानको पार्ट हो त्यो।
दर्शकवृन्द, हामी चाहिँ यति बेला भित्र छिर्दैछौँ। यो यहीँ चाहिँ 5 जनाको चाहिँ शव भेटिएको हो दर्शकवृन्द, र यहाँ अवैध मदिरा भट्टी सञ्चालन गरेको भन्ने कुरा हामीले जानकारी पाइसकेका छौँ र निसासिएर मृत्यु भएको हुन सक्ने प्रहरीले प्रारम्भिक अनुमान गरेको छ। दर्शकवृन्द, अहिले नै हामीलाई एकदमै फरक किसिमको सेन्ट आइरहेको छ, यो ग्यास जस्तो सेन्ट आइरहेको छ, हेर्न सक्नुहुन्छ। ओह, यो चाहिँ तपाईँले फोर्नु भएपछि
यो हाम्रो सिडिओ साहेबको रोबरमा सबै फुटाएको रात।
My God, हेर्न सक्नुहुन्छ तपाईँ दर्शकवृन्द, तपाईँले हेर्नुहोला। यो चाहिँ मदिरा बनाउनको लागि चाहिँ प्रयोग गरिने कच्चा पदार्थ हो यो। हेर्न सक्नुहुन्छ, कच्चा पदार्थ यहाँ छ। एकदमै असाध्यै ठिक छ, असाध्यै असाध्यै यो कडा अहिले त सेन्ट आइरहेको छ, बासना यो आइरहेको छ। हामीलाई पनि असजिलो गाह्रो भएको स्थिति छ दर्शकवृन्द, हेर्न सक्नुहुन्छ। यतापट्टि छ सर, यतापट्टि जानु सक्यो।
सर, यो बन्द थियो होइन, सानो त्यहाँ पाल थियो, त्यो पालबाट प्रवेश गरेको
हजुर। ए यो भनेको यो पुरै बन्द थियो, बन्द थियो।
त्यो बन्द थियो, सानो पाल त्यहाँबाट प्रवेश गर्ने, त्यही सबैजना त्यही खस्नु भएको थियो।
हजुर। ए तल खस्नुभयो खाल्टोमा?
त्यहाँ सब खाल्टोमा यो अक्सिजन त्यही उता सही छ।
ए एकछिन एकछिन यताबाट आऊ, यता एकछिन है। ए मदनजी, मदनजी तपाईँ क्यामेरा छ। ए उता उता मदनजी, मदनजी क्यामेरा
यो एकदम सानो थियो, यो त फुटाएको
त्यो हेरे, त्यहाँ हेरे, त्यहाँ देखा नि त्यहाँ। दर्शकवृन्द, यही खाल्टोमा चाहिँ हाम्रो सही साहबले दिनुभएको जानकारी हुन्छ। सही साहब यहीँ होइन त, यही खाल्टोमा हो?
हो, यही खाल्टो हो, यसैभित्र थियो।
5 जनाको सब यसैभित्र थियो। कस्तो अवस्थामा थियो सर यो सब चाहिँ?
यो चाहिँ त्यही एक माथि अर्को चाहिँ खप्टिएको अवस्थामा थियो।
एकपछि अर्को खप्रिएको अवस्थामा थियो। पछि सबभन्दा तल चाहिँ सर कसको शव थियो?
सबभन्दा कोही बाबा भन्ने चाहिँ एउटा मिस्त्री रहेछ।
हजुर
बाबा भन्ने आलोचन माझी के उसैको चाहिँ पहिले सुरुमा रहेछ, त्यसपछि चाहिँ महेन्द्रको थियो, त्यसपछि चाहिँ तपाईँको उसको दाई जोगाको थियो, त्यसपछि श्रीमतीको बसेको चाहिँ अवस्थामा थियो, अलिकति बसेको होइन,
हजुर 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 हजुर। जस्तो भनेपछि सर यो त्यहाँ अघि हामी जुन देखायौँ त्यो चाहिँ पुरै तपाईँको चाहिँ बन्द नै थियो।
पुरै बन्द थियो, पुरै यो अन्डरग्राउन्ड नै छ।
बन्द थियो।
यो नयाँ भर्खरै 2-4 दिन भयो, यो पासो लगाएको पनि हिजो 12 बजेदेखि नै सुरु गरेर रहेछ भन्ने त्यो मृतक महेन्द्रको श्रीमतीले हामीलाई बयान दिएछ।
बयान दिएको छ। हजुर, यो चाहिँ पहिलाबाट खोलेको रहेछ होइन?
हजुर, यो चाहिँ हल्का चाहिँ 1.5 फिट जति को उसमा थियो, हिजो राति फुटाएको हामीले,
हजुर सर, भनेपछि यहाँबाट तपाईँले फुटाउँदाखेरि चाहिँ एकदमै कडा तपाईँको चाहिँ ऊ आयो,
धेरै बास्ना आयो, यहाँ बस्नै नसक्ने अवस्था थियो।
त्यस्तो अवस्था थियो यहाँ चाहिँ। भनेपछि यहाँबाट तपाईँ चाहिँ भोग्नु भोग्नु तपाईँको चाहिँ लडेको हुन सक्ने तपाईँले अनुमान गर्नुभएको छ।
हामी आउँदाखेरि एकप्रति अर्को चाहिँ लडेको अवस्थाहरू
हुन्छ दर्शकवृन्द, तपाईँले
घटना विवरण भेल। म घटना विवरण तपाईँलाई सुनाइदिन्छु। के छ भने यो पहिला यो ठाउँमा 23-24 गतेतिर यिनीहरू भित्र मदिरा बनाउँथे घरमै। 23-24 गतेतिर प्रहरी जनप्रतिनिधिहरू आएर त्यो मदिरा भट्टी फुटायो, सबै भत्कायो होइन। अनि भत्काइसकेपछि यिनीहरूले भित्रभित्रै के प्लानिङ गर्यो भने त्यहाँबाट यो जुन वाल छ नि, यो वाल घेर्यो होइन।
हो
अब यहाँ भित्र के भइरहेछ कसैलाई त थाहा छैन बाहिरको मान्छेहरूलाई।
थाहा छैन।
अनि भित्रबाट यहाँ एउटा पस्ने त्यो बनायो क्या, सानो सानो।
दर्शकवृन्द, मृतकका दुईवटा छोरा यति बेला तपाईँले जुन फुटेजमा हेर्न सक्नुहुन्छ। तिमीहरू कहाँ गएको थियौ त्यो बेलामा?
नहर।
नहरतिर गएको थियौ। कति वर्षको हो तिमी? उमेर कति? तिम्रो उमेर कति हो?
उम्र कितना हो गल तोहर?
8 बरस।
8 हो।
8 वर्ष। भाइ हो? दर्शक पनि हेर्न सक्नुहुन्छ, साह्रै साना बच्चा, अब बुवा आमाको निधन सँगसँगै यिनीहरू चाहिँ अब अनाथ बनेका छन्। यो कारुणिक घटना तपाईँको माझमा देखायौँ। यो खासमा चेतनाको कमीले पनि दर्शकवृन्द यो भएको हो, हामी सिधै भन्न सक्छौँ। केही समय अगाडि मात्रै यही ठाउँमा आएर प्रहरीले चाहिँ अलिकति म यहाँ सरसँग लिन चाहन्छु। सर, तपाईँले यो अवैध मदिरा भट्टीहरू चाहिँ केही दिन अघि मात्रै तपाईँले चाहिँ यो फुटाउनु भएको थियो, जुन नाश गर्नुभएको थियो।
हामीले थाहा पायौँ। थाहा पाउने बित्तिकै यो भट्टी थाहा पाएपछि हाम्रो टिमले 12 जनाको टिम आएर चाहिँ घरलाई घेर्यौँ।
हजुर हजुर, यही घरलाई?
यही घरलाई घेर्यौँ। घेरेपछि अलिकति श्रीमती मृतक जो हुनुहुन्छ लालमती, उहाँले चाहिँ मान्नु भएको थिएन। श्रीमान नरहेको अवस्थामा अब छैन भनेर ढाँट्नुभयो। ढाँटेपछि हामीले के गर्यौँ भने जनप्रतिनिधिले बोलाएर सर्च गऱ्यौँ। हेर्दाखेरि सबै कोठाहरूमा करिब 3टा कोठा छ, सबै कोठाहरूमा 3टा 4टा ड्रमहरू थियो अनि भट्टीहरू पुरै सञ्चालन अवस्थामा थियो।
हजुर
अनि त्यसलाई हामीले के गर्यौँ भने सबै सामानहरू सामग्रीहरू 10वटा ड्रम, 3000 लिटर जति कच्चा पदार्थ र 130 लिटर जति तपाईँको तयारी मदिरा नियन्त्रणमा लियौँ।
हजुर हजुर।
नियन्त्रणमा लिइसकेपछि सबै चाहिँ वडा अध्यक्ष वकिल यादवको रोबरमा र महिला सदस्यहरूको रोबरमा चाहिँ सबै सामानहरू निकाल्यौँ र 3 बोरा ऊ पनि त्यो भेली सखर त्यो पनि बरामद गऱ्यौँ। अनि मेसिनहरू सबै बरामद गरेर हामी जिल्ला उसमा आफ्नो चौकीमा ट्र्याक्टरमा लोड गरेर 10वटा ड्रम सानो ठुलो गरेर 10-12वटा ड्रम अनि त्यो कच्चा पदार्थहरू अनि तयारी रक्सी सबै लगेर अहिले हामीले राखिरहेको अवस्था छ।
सर, जुन अहिले संरचना हामीले देख्यौँ, नयाँ बनेको संरचना, तपाईँले त्यो कच्चा पदार्थहरू नाश गरिसकेपछि बरामद गरिसके पछाडि नै बनेको संरचना हो सर यो,
यो भर्खरै 3-4 दिन पहिलाको चाहिँ यसो पीडित मृतकको जुन एउटा श्रीमती हुनुहुन्छ उहाँ अहिले, उहाँसँग हामीले राति बुझ्दाखेरि त्यो बाबा भन्ने मान्छेले 3-4 दिनदेखि काम गरिरहेछ। अनि उसैको डिजाइनमा भारतीय नागरिक पनि हो, नागेन्द्र माझी समथिङ, गुलोचन माझीले चाहिँ त्यो बनाइरहेको अवस्था छ।
जो भारतीय नागरिक पनि हो।
त्यसैको डिजाइनमा यो बनेको रहेछ। एकदम यो सुनियोजित तरिकाले कसैले थाहा नपाउने हिसाबले ड्रम भयो भने देखिन्थ्यो, ट्याक्क चाहिँ त्यो तपाईँको ट्याङ्की जस्तो बनाएको अवस्थाहरू चाहिँ त्यो फुटाउन पनि गाह्रो, थाहा नहुने हिसाबले चाहिँ बनाएको देखिन्छ।
यो चाहिँ अलिकति प्रोफेसनली तरिकाबाट तपाईँको चाहिँ बनाएको देखिन्छ होइन सर?
भर्खरै बनाएको छ, अहिले सुरु पनि गरेको छैन। कच्चा पदार्थ मात्र हिजो 12 बजे बनाएको रे भन्ने कुराहरू चाहिँ बुझ्नमा आएको छ।
हस् सर, धन्यवाद सर जानकारीलाई। दर्शकवृन्द, यति बेला मसँग मृतकका दाई र यो फेटा गाउँपालिका वार्ड नम्बर 4 का वडा सदस्य हुनुहुन्छ र सुरुमा म उहाँको दाईसँग यो घटना हुँदै गर्दाखेरि यहाँको वातावरण र उहाँ कहाँ हुनुहुन्थ्यो त्यो विषयमा सोध्न चाहन्छु। तपाईँको नाम के पर्यो?
नगेंद्र मुखिया।
तपाईँ हिजो कहाँ हुनुहुन्थ्यो यो जति बेला यो घटना भयो?
हाँ, मालूम नहीं सर।
तपाईँ कहाँ हुनुहुन्थ्यो?
कमाए गया सर।
कमाउनको लागि जानुभएको थियो, तपाईँ बाहिर हुनुहुन्थ्यो।
हाँ हाँ।
तपाईँको घर चाहिँ कुन हो? यो हो घर कुन हो तपाईँको मकान?
हाँ, घर है।
यो घर हो भनेको उतापट्टि तपाईँको भाइको घर हो।
हाँ हाँ था।
तपाईँलाई थाहा छैन यो घटनाको बारेमा? वडा सदस्यज्यूसँग अघि मैले केही कुरा लिएको थिएँ र विस्तृत अन्य जानकारी लियौँ। यो घटना प्रहरीले हामीलाई जानकारी दिएअनुसार 7:45 बजेको घटना, हिजो साँझ 7:45 बजेको भनेको छ।
हाँ,
त्यसपछि तपाईँहरू जनप्रतिनिधिहरू यहाँ आएर चाहिँ के गर्नुभयो?
यहाँ के हमने के मेयर साहब के फोन करनी छ, वडा अध्यक्ष साहब के फोन करनी छ, लोग आयल, प्रशासन भी आयल। प्रशासन अइला के बाद में हमने के में ढुकनी छ। हाँ,
अब तपाईँहरू जनप्रतिनिधिले नै अब तपाईँ यहाँको पहल कदमी लिएर जुन शव अहिले पोस्टमार्टमको लागि गएको छ होइन, त्यो शव र सँगसँगै यहाँ परिवारजनहरू पनि हुनुहुन्छ, उहाँहरूको अब एकदम शोकमा डुबेको हामी अवस्था छ। साना साना अब छोराछोरी पनि छन् होइन, उनीहरूको अब संरक्षणको दायित्वदेखि लिएर त्यो शवलाई तपाईँले चाहिँ पोस्टमार्टम पछाडि शव बुझ्ने र त्यसलाई तपाईँको चाहिँ यसलाई चाहिँ तपाईँको जलाउने होइन अथवा के हो तपाईँहरूको संस्कारमा, यो चाहिँ काम तपाईँले अब कहिले गर्नुहुन्छ?
अहिले त भइरहेछ, त्यो लकडी काटिरहेछ अहिले। अनि पोस्टमार्टमको लागि म जान्छु अब तुरन्तै।
तपाईँ जाँदै हुनुहुन्छ।
हो,
अब यो जुन यहाँ सानसाना बच्चाहरू पनि रहेछन् होइन, अब उनीहरूको गार्जियन नै अहिले यो घटनामा चाहिँ उनीहरूको निधन भइसकेपछि, मृत्यु भइसकेपछि अब उनीहरूको भविष्य के हुन्छ, अब उनीहरूलाई तपाईँले के सोच्नु भएको छ त्यो विषयमा छलफल छ कि छैन?
अहिले छलफल केही भएको छैन। अनि गाउँपालिकामा गएर अनि छलफल गरेर तबै कुनै काम गर्नुपर्छ।
भनेको जुन यो चाहिँ तपाईँहरू जनप्रतिनिधिले यथाशीघ्र गर्नुहोला, हामी यो अनुरोध पनि गर्न चाहन्छौँ।
हजुर।
हस् दर्शकवृन्द, उहाँ हुन्थ्यो यसै वडाको वडा सदस्य र यहाँ चाहिँ प्रहरीले चाहिँ शवलाई यति बेला कलैया अस्पतालमा लैसकेको अवस्था छ र पोस्टमार्टम गरेपछि शव बुझ्ने र त्यसलाई तपाईँको जलाउने काम हुनेछ। यद्यपि दर्शकवृन्द, हामी यो दुःखद खबर तपाईँको माझमा राख्यौँ। मेरो पछाडि तपाईँले देख्न सक्नुहुन्छ यहाँ रुवावासी चलिरहेको छ, चिच्चाहट एउटा चित्कार भइरहेको छ दर्शकवृन्द। र यो अप्रत्याशित र सँगसँगै रहस्यमय घटना जुन तरिकाले भयो, यो चाहिँ एउटा घरेलु मदिरा उत्पादन गर्ने, हामीले त अब मेरो यो करियरमै पहिलोपटक यति ठुलो घरेलु मदिरा बनाउने भट्टी देखेको छु दर्शकवृन्द। र तपाईँले जुन अहिले फुटेजमा पनि हामीले तपाईँलाई देखाइरहेका छौँ, यो भट्टी खासमा घरेलु मदिरा अन्य स्रोतहरूको विकल्प नदेखेपछि घरेलु मदिरा वर्षौँदेखिबाट यहाँ चाहिँ बनाउँदै आएको। केही समय अगाडि यहाँको भट्टी चाहिँ तपाईँको तोडफोड पनि गरेको, प्रहरीले चाहिँ कच्चा पदार्थलाई बरामद पनि गरेको अवस्था र पनि फेरि पुनः एउटा अत्याधुनिक नयाँ संरचना निर्माण गरेर घरेलु मदिरा बनाउनको लागि तयारीको अवस्थामा रहेको बेलै यो घटना यसरी भएको छ। दुःखद खबर। सेफ्टी ट्याङ्क जुन घरेलु मदिरा बनाउनको लागि कच्चा पदार्थ राख्ने दुईवटा ट्याङ्की हामी तपाईँलाई देखाइरहेका छौँ। एउटामा तपाईँको चाहिँ कच्चा पदार्थ भरिएको छ, अर्कोमा छैन। जुन छैन यहाँ चाहिँ 5वटा शव भेटियो दर्शकवृन्द। यो चेतनाको कमीले गर्दाखेरि भएको हुनसक्छ र हुन पनि हो। घरेलु मदिराको विकल्प नदेखेपछि जुन तरिकाले तपाईँको चाहिँ घटना भएको छ, दुःखद रहेको छ। र यो चेतनाको लागि पनि हामी यो भिडियो तपाईँ सबैलाई सेयर गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। दर्शकहरू, यति बेला फेटा गाउँपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष वकिल प्रसाद यादव मसँग हुनुहुन्छ र यसको घटनाको विस्तृतमा जानकारी दिनको लागि तपाईँलाई स्वागत छ।
यादव। धन्यवाद।
खासमा मैले अघि वडा सदस्यहरूसँग पनि केही विस्तृतमा केही लिने प्रयास गरेँ, तपाईँ अनुपस्थित रहनुभएकाले गर्दाखेरि। 7:45 बजेको यो घटना होइन, मैले फेरि पनि यो प्रहरीले चाहिँ यसमा अब कुनै पनि घाउ चोटपटक रगतहरू चाहिँ देखिएन भन्ने कुराहरू गर्नुभएको थियो। तपाईँहरूकै रबरमा ढोका खोलियो होइन?
हो।
तपाईँहरू भित्र प्रवेश गर्ने बित्तिकै चाहिँ त्यहाँ कस्तो खालको चाहिँ भित्र माहौल थियो, भित्रको अवस्था के थियो, वातावरण?
अब भित्र त कोही पनि थिएन, हामीहरू छिर्दाखेरि भित्र घरमा कोही पनि थिएन।
थिएन।
थिएन। अनि त्यो ट्याङ्कीमा घुप्टो पारेर जुन जो अवस्थामा त्यहाँ बसेको थियो, सुतेको थियो, त्यही अवस्थामा होइन, सुतेको पनि अवस्थामा थियो, सुतेको अवस्थामा पनि थियो, एकजना बसेको पनि अवस्थामा थियो।
सबै घोप्टो अवस्थामा थियो सबै।
अनि माथिबाट खस्छ नि मान्छे, माथि मान्छे, त्यस्तो अवस्थामा पनि थियो त्यहाँ।
ग्यास अघि पनि हामी जाँदाखेरि असाध्यै तपाईँको चाहिँ नमिठो ग्यास तपाईँको चाहिँ आएको हामी देख्यौँ, मतलब महसुस गऱ्यौँ होइन? त्यति बेला चाहिँ कस्तो थियो?
त्यो धेरै थियो, त्यसमा असहनीय त्यो ग्यास थियो। हामीलाई त्यहाँ अब एकदम आफै अप्ठ्यारो भइसकेको थियो। राति एकदम सरदर्द गरिरहेको थियो। 2 बजीसम्म हामी यहीँ थियौँ राति।
अब त्यहाँ साना साना छोराछोरीहरू पनि रहेछन् होइन, अहिले जुन बाँचेका, उनीहरूको अब सुरक्षा के हुन्छ र यो जुन 5वटा शवको बुझ्ने र त्यसको लागि दाह संस्कार गर्ने काम चाहिँ तपाईँहरू तयारी के छ अब?
अब तयारी यहाँ भइरहेछ। हामी अब त्यो पोस्टमार्टम गराउनको लागि कलैया निस्किरहेको हो। अनि लास लिएर अब त्यो दाह संस्कार गर्छौँ।
त्यसो गर्नुहुन्छ। यसबारेमा थप के अनुसन्धान गर्नुपर्ने छ तपाईँहरूबाट चाहिँ यताउता प्रहरी तपाईँहरू स्थानीय जनप्रतिनिधिहरू के बुझ्नुपर्ने कुरा केही छ?
अब त्यो पोस्टमार्टम रिपोर्टमा अब के आइरहेछ, अब त्यहाँ बुझ्दाखेरि अब त्यस्तो कुनै छ भने थप अरू पनि केही हुनसक्छ।
हस्, धन्यवाद छ तपाईँलाई। Thank you.
धन्यवाद।
र बारा जिल्लाको यो फेटा गाउँपालिका वार्ड नम्बर 4 बतराबाट म सन्तोष देउजा आजलाई बिदा हुन्छु र यो घटनाको बारेमा हामीले आएका अपडेटहरू तपाईँलाई दिनेछौँ। तबसम्मको लागि हामीसँगै रहनुहोला। नमस्कार।
कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।